समीक्षा मिटिङहरू केन्द्रमा, प्रदेशमा अर्थात् नगरमा भयो, के छ त्यसको?
हाम्रो यो समीक्षा भयो, जस्तै केन्द्रमा पनि भयो र प्लस हाम्रो नगरमा पनि हामीले गरेका थियौँ। हामीले निर्वाचन सकिए लगत्तै लगभग दोस्रो हप्तामा होला हामीले समीक्षा गरेका थियौँ र अहिले ठिकै छ। अब हाम्रो चाहिँ हजुरले नै भनिहाल्नुभयो, छोटो समय, पार्टी दर्ता भएको पनि त्यही 2 महिना पनि लगभग राम्रो पुगेको थिएन त्यतिखेर। त्यही पनि अब सबैले वा भन्ने नै मत आएको छ हैन। र यही सिलसिलामा यही कुरा निकाल्नु भयो तपाईँले। यही विषयमा पनि मैले के पनि भन्न चाहन्छु भने मलाई यही 82 फागुन 21 को निर्वाचनमा भोट दिनुहुने सम्पूर्ण मेरो मलाई चाहिँ अब श्रम संस्कृति पार्टीलाई सम्झेर भोट दिनु हुनेलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। सबै ठाउँमा पुग्न सकिनँ हैन। धन्यवाद त अब जाने ठाउँ जति पनि त अब जहाँ जहाँ छ त्यहाँ त्यहाँ त म पुगेँ होला हैन। कुनै ठाउँ नपुगेको भए अब हजुरको यही एफएमबाट नै चाहिँ यहीँबाट चाहिँ मैले भने सबैलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
यो मतको कुरा गर्दाखेरि चाहिँ कतिले के भन्छ भनेदेखि निर्वाचन पछाडि गाउँघरमा चर्चा परिचर्चा चाहिँ निम बहादुर मोक्तानको श्रम संस्कृति पार्टीको मतभन्दा पनि निम बहादुर मोक्तानको मत चाहिँ बेसी भयो, व्यक्तिको मत चाहिँ बेसी हो भन्ने कुरा छ। के छ, पार्टीलाई विश्वास कि आफूलाई विश्वास हो क्या त्यसमा चाहिँ अध्यक्षलाई के छ त्यस्तो?
यो विषयमा चाहिँ कस्तो भने यो विषयमा ठ्याक्कै कहाँ पनि उठेको थियो भने यो कुरा हाम्रो जस्तै अस्ति उसको वैशाखको 10 र 11 गते चाहिँ हाम्रो केन्द्रमा मिटिङ थियो। देशैभरका उम्मेदवारहरू प्लस केन्द्रीय सदस्यहरू बसेर चाहिँ त्यहाँ मिटिङ हुँदा सबैले आफ्नो मत चाहिँ त्यहाँ भन्नुपर्ने, कति समानुपातिकमा कति, प्रत्यक्ष कति भनेर सबै आफ्नो क्षेत्रको टोटल मत सबै भन्नुपर्दाखेरि प्राय देशैभरि समानुपातिक मत चाहिँ बढी, प्रत्यक्ष चाहिँ कम सबैको, अझै कुनै कुनै ठाउँको त धेरै फरक डिस्टेन्स हैन।
कम।
त एकै ठाउँ यहाँ मात्रै भेटायो सिन्धुली जिल्लाको 1 नम्बर क्षेत्रमा चाहिँ प्रत्यक्षमा बढी र समानुपातिक कम।
बढी।
र यो विषयमा हाम्रो श्रद्धेय पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले त्यो ठाउँमा तपाईँको आवश्यकता रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र रेकर्ड छैन कि काहीँ पनि अब प्रत्यक्ष चाहिँ बढी भनेको काहीँ पनि देखिएन र तपाईँलाई देख्यो, तपाईँ जे होस् त्यहाँको जनतालाई आवश्यक महसुस रहेछ, तपाईँ चाहिने रहेछ भन्ने कुराहरू उहाँ पनि भएको थियो। त्यस्तो कुराहरू मैले चाहिँ यो विषयमा ख्याल गरेको थिइनँ होइन।
यहाँ पनि चिया चौतारामा त्यही कुरा चल्छ, निम बहादुर मोक्तान व्यक्तिको चाहिँ भोट बेसी आयो भन्ने कुरा, पार्टीको भन्दाखेरि भन्ने कुरा चल्छ।
तर त्यो चाहिँ खास चाहिँ पार्टीको चाहिँ भोट बढी हुनु पर्दो रहेछ जहाँ पनि हेर्दाखेरि। त मेरो चाहिँ बढी आएको थियो, प्रत्यक्षमा चाहिँ बढी आएको थियो।